ल ए यता यताबाट यो सर्भर रुम, उतापट्टि हामीहरूको मेसिनहरू छ हैन। एसी बस्छ यहाँ, वायरिङ गरिसक्नु भएको छ उहाँहरूले। एसी अब त्यहाँनिर यो हाम्रो ब्लग च्यालेन्जिङ ब्लग 1.5 घन्टामा एसी कम्प्लिट जोडिसक्नुपर्ने च्यालेन्ज छ ल है। एसी यहाँ छ, हिमस्टार हैन कि के हो? अच्छा हिमस्टार। 1.5 घन्टामा जोड्ने च्यालेन्ज है।
सजिलो छ 1.5 घन्टामा लाग्छ।
स्ट्यान्ड दो मुझे किधर है, निकालो स्ट्यान्ड। तार देखो, तार एकदम देखो। ला यो त खराब वाला परेछ यार।
6 mm को।
स्ट्यान्ड निकालियो। यो ढोकालाई के त्यस्तो लाग्यो?
छ पनि छ।
हुन्छ। अब म यहाँभित्र उसले पछाडि कनेक्सन गर्दै गर्छ, म यहाँ माथि हैन स्ट्यान्ड हानेर
झ्याल खोल्न, शीतल हुन्छ। यहाँ खोल्ने झ्याल। यहाँ राति हुन्छ।
सर, यहाँ लाइन छ। ए, रहेछ रहेछ। ए, मुनि स्विच रहेछ।
ग्लास के गरेर हुन्छ। ए, ग्लास छैन यहाँ, त्यो मुनि छ।
यहाँ मुनि स्विच रहेछ क्या।
तपाईँ लाइनले के गरे पनि थाहा छैन, ग्यास युपिएसले पनि थाहा छैन। स्विच हुँदैन। स्विच त्यहाँ स्विच चलाएको होला।
के भइरहेछ भाइ? जोड दिया। स्क्रू पुरा ग्रिप चाहिँ हामीहरूको यहाँ छ फेरि। 2 3 4 5 6। स्क्रू किधर है? स्क्रू इधर में है। स्क्रू यहाँ पे भी है, मिल गया। अच्छा वाला है। यता रहेछ, यता रहेछ, यता। 3 और 3 और एक। अप्ठ्यारो भयो, मैले यही हातले निकालेँ त। ल, यता पनि यही हातले। पूर्वैलाले छ रे। पिसाब लगाइदिउँ।
वायरिङ कनेक्सन ट्याक्कै हेरेर है, यहाँ माथिपट्टि जस्तो वायरिङ छ नि त्यस्तै वायरिङ कलर मिलाएर, जस्तो कि यहाँ माथि कालो 400 100मा 1 नम्बरमा, मुनि पनि एकमा कालो, दुईमा निलो, दुईमा यसमा एन न्युट्रलमा निलो, लाइनमा रेड ब्राउन, अथवा यता पनि लाइनमा ब्राउन ब्राउन, माथि पनि ब्राउन, तल पनि ब्राउन, कलर मिलाएर वायरिङ हुँदैछ। अब पाइप कनेक्सन गर्ने हो। पाइप नीचे हेर है, आउटडोर के पास। अब म भित्र गएर फटाफट ड्रिल हानिदिइहाल्छु।
ओके डन हो गया। ड्रिलको काम यहाँ सकिसकेको छ गाइज है। अब म यो लिएर निस्किन्छु बाहिर। अब गाइज ठ्याक्कै होइन, यसकै पछाडि तल बाहिर यहाँनिर म यताबाट देखाउँछु। हवस्, यहाँनिर आउटडोर यहाँनिर ट्याक्क लाएर यो दुलोबाट हामीहरूको एसी निक्लिने पाइप निस्किन्छ ठ्याक्कै यहाँनिर आउटडोर है, देखिन। यहाँबाट अब म स्ट्यान्ड लिएर आउँछु। पहिला म स्ट्यान्डको व्यवस्था मिलाउँछु है त। यहाँ हाम्रो भाइले कनेक्सन गर्दैछ।
हाँ।
अब स्ट्यान्ड फिट गर्छु भाइले। यहाँ फ्लेयर नट कस्दैछ है। अच्छा, फ्लेयर नट वायर कनेक्सन भइसक्यो। भाइले ऱ्यापिङ गर्ने है। म चाहिँ अब यहाँनिर स्ट्यान्ड लगाउँछु ल, स्ट्यान्ड सेट गर्छु अनि स्ट्यान्ड टोकिदिउँ त्यहाँ।
बहुत छिटो हुन्छ गाइस। एकजनाले एक थोक गर्ने, अर्कोले अर्को थोक गर्दै गर्ने हो भने सरासर काम निस्किन्छ, बहुत छिटो हुन्छ। मार्किङ गर्ने हो, सिँढी लग्नु पऱ्यो तल। सिँढी यहीँदेखि जारी छ।
अर्को लाइन आउनु न। आयो।
के
त्यो लाइन हो, ए जेनेरेटर लाइन हो। त्यसको जायो।
गाइस सेटअप हाम्रो यहाँ भएको छ है। अब म यहाँ स्ट्यान्डको मार्किङ गर्छु, क्यामेरा अड्याउने ठाउँ छैन। सो क्यामेरा अड्याउने ठाउँ नभएको हुनाले म हाम्रो ऱ्यापिङ भाइलाई देखाउँछु अनि अहिले सिन्नु भाइले सकेपछि खिच्छ।
तपाईँलाई त उता राखेको यो कर्नरमा राखेको यहाँ राख्नु त्यो राख्नु पऱ्यो कतिखेर लाने अरे? कतिखेर लाने अरे? के 10 बज्छ?
के छ ए फोटोग्राफरमा दागी भनेको भर्खरको मान्छे?
भर्खरको भन्दा पनि त्यो बाउहरूको भाइ परेपछि दाइ भन्नु।
ए बाउको भाइ कहाँको पऱ्यो नि?
ए बाउको भाइ अरे, बाउको
भट्टी
भर्खर आएको जस्तो भएको छ। यतातिर पनि छ, त्यही एउटा पनि हुन्छ।
ए मुनि पनि लाइन छ नि होइन? कति वाट चल्छ? 800।
3000 काउन्टर लाइन भन्ने 3000 काउन्टर लाइन भन्ने नि 5 केबीको होइन।
एउटा लाइट होइन? ए मुनि पनि माथि राख्यो भन्छ, त्यो दुधतिर हाल्दैन। 14 14 भयो जस्तो लाग्छ, 14.5 14 हो कि 81।
किन निकाल्नु?
हो गया भाई, अब डाल देते हैं।
हाँ, और किधर लगाना?
हाँ
और किधर लगाना?
वो पीछे में दिखाएगा, इसलिए कैमरा से दिखाएगा।
हाँ,
कैमरा से दिखा दूंगा, ठोक देता हूँ।
तो आपका कैमरा है।
हाँ कैमरा तो हमारा है। ये बीट किधर गया है? तो 10 नंबर का बीट देखो तो वो देखो भाई तार। ओहो, ये तो नहीं लगेगा भाई। नहीं।
दीवार में मारिए ना एक बार।
हाँ?
दीवार में।
यहाँ पे लगाना। ये खराब है।
कतिको हो त्यो?
सबका ऐसा ही है।
कतिको हो?
12 हथौड़ा जो हथौड़ा। लाइन नहीं है, ऑन कर।
भयो कि ल्याइदिनु भयो?
आउटडोर लिखा है।
खोलेर पन्साउनु हुन्छ त आफ्नो चिप्लिन्छ है। यो खालको भर्याङ त भरै लाग्दैन है मलाई त।
इंची टेप
आयो नि छिटो।
यहीं पे था, इंची टेप।
ये उल्टा लगाना सीधा।
हो यो।
सेम है। उल्टा।
नहीं नहीं, लगाना उल्टा है कि सीधा?
कैसे क्या उल्टा?
इस तरह लगाना है इधर में।
एक कोई बात नहीं, जिधर भी देगा मुश्किल नहीं।
दुईटै भयो।
एक स्टाइल हो डिस्टन्स कहीं से भी मार्किंग कर सकते किसी से भी।
हाइट चाहिँ छड्के हुन्छ है, हाइट चाहिँ फेरि छड्के हुन्छ है। ए निन्द्रै पुगेको छैन यार, हिजो 1 बजीसम्म काम लगायो एकदम यार।
कहिले
मेन लाइनै छुट्टिएपछि गर्नु परेन।
ए सबैकोमा आउँदैन होइन, कसैकोमा आउँदैन त्यसरी।
हजुर होइन, आउँछ नि आउन त, र पनि अब
मेन लाइन गएपछि त सबैकोमा आउँदैन नि त,
3-4वटा हुन्छ नि त।
हो र?
यो तारभरि 6वटा छ, 6वटै मेन लाइनकै हो क्या। हुन चाहिँ र उता इटरीबाट आएको छुट्टिएपछि यो पथरीको भर हुँदैन क्या,
ए
पथरीबाट आएको चाहिँ भरै हुँदैन, पथरी 12बाट आएको चाहिँ भरै हुँदैन, अलिकति केही भयो भने सकियो। अनि किनभने जङ्गल पर्छ नि त उताबाट पथरी र उताको चाहिँ, अनि रिस उठ्दो हुन्छ। त्यही भएर इटरीको चाहिँ यताको बिग्रिनुभन्दा अगाडि बनाइहाल्नु पऱ्यो।
कसरी घुम्नु सिधा छ। एक दो डाल
मलाई
बिस्तारै
है तारले बाहिर निकालेन त्यो अब थन्काइदिँदै भयो।
सलमान, ओ सलमान, ये देखो
हथौड़ी है उधर। टाइट करना।
इतना लूज कर देते, ये देखो देखो इतना है ना, सब टाइम इतना लूज चाहिए, डालते रहो।
हम नहीं किया। हाँ हाँ
मालूम होगा, आधा सेंटी लूज चाहिए।
हाँ।
टाइट गर्नु हाल्न अप्ठ्यारो हुन्छ भनेर त्यही नै लगाइदिएको हो क्या।
टाइट गरेर भने हाल्न मिल्दैन नि त, त्यो म्यानेज गर्न अप्ठ्यारो हुन्छ भनेर लुजै बनाएर लगाउने हो क्या। त्यो पनि लगाइदिएको त।
दूसरा दे दो।
13को रेन्ज, 13को 14को रेन्ज
के चाहिँ नट 13।
दिनु त। 13को होला होइन,
हाँ
ये भी दे दो।
अर्काको ल्याइदिएको रहेछ नि।
ये चाहिए, गरम मार देते हैं।
इसको लूज नहीं किया, उसको भी किया दे।
आउटडोर लेके आते हैं।
लास्टमा त आउटडोर त यतैबाट पो राखिने रहेछ होइन,
तलबाट झन् झ्याउ हुन्छ, यहाँबाट दिन सजिलो हुन्छ नि, नजिकै भयो नि त।
माथिबाटै होइन।
सुरुमा
यो झ्यालदेखि यता छ, जहीँ राखे पनि माथिबाटै हो नि सजिलो। उतापट्टि चाहिँ मिल्दैन, उतापट्टि।
होइन, सुरुमा उतै राख्ने भन्दै थियो केटाहरूले, पछि त्यो सर्भरको माउन्टरहरू त्यो तार छिराउने यहाँ सर्भर अर्को ठुलो बनाउँदै गरेको हो क्या। तार छिराउने माउन्टर त राख्नु पऱ्यो, अनि यताबाट राखेर उता सर्भर भएपछि उताबाट राख्न सजिलो भनेर त्यो राख्नुपर्छ भनेर यता राखेको हो क्या केटा सारेको।
त्यो भाइले रन्च कहाँ राख्नु त्यो सानो?
कतिको 13को,
अहिले भर्खर देख्नु नि।
अनि त्यो भएर सारेको भयो त केटाहरूले। अन्त तार चाहिँ यहाँ यतापट्टि राख्ने भनेपछि तार चाहिँ कहाँबाट छिराउनुहुन्छ भनेर भन। अनि ए साँच्ची त केटा हो, यो भेन्टिलेसन बन्द गर्ने अरे क्या, पछाडि माउन्टरै लगाएर छिराउने भन्दै थियो। ल छिराओ भनेपछि जो ल्याइदिने काम मेरो, गर्ने तिमीहरूले त हो नि भनेको छु, ल भनेको छैन। अब सहकारीहरूको सर्भर सर्दै सार्दैछौँ क्या हामी लेटाङबाट, सहकारीहरूको सिस्टम क्या यहाँ।
के चाहिँ यहाँ यहीँ ल्याउने,
अनि अझै अब अहिले त हिट त थोरै छैन, अनि अझै त्यो राखेपछि अझै धेरै हुन्छ।
यहीँ ल्याउने।
यहीँ राख्दिनँ, लेटाङमा सानो थोरै मात्रै राख्दिनँ, किनभने लेटाङ रुम मात्र हो, अपरेट गर्न अप्ठ्यारो भयो क्या। ए लाइन त्यस्तै तरिकाले गयो, अब धेरै गयो भने जेनेरेटर लिन, जेनेरेटर अन गर्न जा, बन्द गर्न जा, बरु वहाँनिर ब्याकअपहरू सब बढाएर जेनेरेटर त छ, जेनेरेटर हत्तपत्त चलाउनु नपर्ने गरी बनाउनु आँटेको हो क्या उहाँ। यहाँ त भाइहरू हुन्छ,
ए अँ त साँच्ची नै
उहाँ त कोही हुँदैन नि त।
तपाईँहरूको यो के भन्छ, प्रत्येक घरमा हामीले राउटर राख्छौँ नि लगेर, त्यो राउटरमा हामीले घरमा नराखिदिएर यहीँबाट सबै यहीँ थुपारिदिएर तार मात्रै लगेर जोड्दा नि हुन्छ कि? ए राउटर चाहिँ, ए राउटर त चाहियो नि, वाइफाई फाल्ने त त्यही नै हो।
त्यो राउटर नराख्दा हुँदैन, राउटर चाहियो।
सहकारीको चाहिँ अरू के हुन्छ र यहाँ राख्नु?
सहकारीहरू नेटको होइन नि, त्यो सफ्टवेयरहरू चल्ने कम्प्युटरदेखि लिएर सबै होइन। अब त्यो उहाँले राख्नु, उनीहरूको राख्दा मेन्टेनेन्सको लागि अप्ठ्यारो हुन्छ, क्लाउड हुँदैन उनीहरूकोमा, सबै ठाउँमा पब्लिक आइपी प्रोभाइड गर्न सकिँदैन।
ए बाबा इधर
हाँ
वो एक निकाल लेते पहले,
त्यो सुरुमा लिस्टमा हटाउनु
ठीक है।
उसके बाद में पाइप एडजस्ट करके।
त्यस्तो छ क्या कम्प्युटरको तिनीहरूको सिस्टमहरू अनि त्यो सफ्टवेयरहरूको सबै यहीँ त राख्ने हो।
ए बुझेँ बुझेँ, अँ अब
यहाँ अब यहाँ बाहिर पनि राखिन्छ। अब हामीले चाहिँ लेटाङ राखिदिइरहेको थियौँ, लेटाङमा अप्ठ्यारो भयो क्या, केटाहरू सब यहाँ बस्छ। अनि अलिकति केयर भयो, केयर भएन भने लाइन गएको ब्याकअपहरू त हेर्दै गर्छ हेर्न त, तर अलिकति केयर भएन भने फेरि अन गर्न पुग्नु पऱ्यो नि त।
यो पाइप र त्यो तार पनि त्यसको मुनिबाट छिराइदिँदा हुन्छ।
यो वाइफाईको
यो वाइफाईको तार पनि मुनिबाट छिराउँदा हुन्छ।
मुनिबाट
उ यसको मुनिबाट जति भनौँ त्यति आइहाल्छ नि। के अप्ठ्यारो भयो?
होइन, म झ्यालैमा पाएको। यो कहाँनिर चाहिँ लक लागेको छैन रहेछ यो।
ऊ चारकैमा लागेको छैन। लाग्यो। यो सानो मोबाइल चिप्लिँदैन यो भर्याङ त, मलाई लास्ट गिल लाग्छ। यस्तो भर्याङ क्या सानो मोबाइल चिप्लिँदैन क्या, अलिकति अलिकति साइड लाइनमा पऱ्यो भने क्या।
ए यस्तो जाने
अँ
हामीलाई चाहिँ चोया जस्तै होइन, यो पुरा यस्तो लरक लरक पार्दै चढेको देख्छु यहाँ वाइफाईको साथीहरू।
डाल
हाम्रो तिनटै भर्याङ चलाउँछ यार।
और
ल भित्र देखाइदिनु न त, राख्नुभन्दा पनि खुल्लो हाल्नु।
फोकसै मिलेन त हौ, हलिएको होला। मिल्यो
यो पेन
होला।
भाइ तुमको आगे आना चाहिए। हाँ? हाँ, ये छुरी चाहिए भाइ। भाइ एक मिनट धरेगा।
सानो गुम्सिँदैन है यो कोठा त। अब तपाईँ छिर्दै कस्तो थियो त्यो बिहानको बेला यो कोठा क्या बिहानको बेला छिर्दै कस्तो थियो?
ए पुरै तातो राप्ने गाइस, यो स्टिकरको फोटो खिच्नुपर्छ एउटा हामीले।
जहिले सुनै झ्याल खोल्ने कुरा आएन।
ल भाइ चलो, ये देखो ऐसे स्ट्रेट देते एसी को। एसी क्याच करो त। स्लो जाएगा। लागेन। हाँ।
हाँ।
दे दो
मुनि छिराउनु हुन्छ मिल्दैन।
यो
यसको मुनि त्यो पाइप
पाइप
त्यो यो चेपिएन नि त, निकाल्न सजिलो भयो।
ले
लेट छु ल।
कुछ भी चलेगा।
कि छोटो हुन्छ
होइन, भेटी भेटी भइसक्यो।
भेटिसँग
नट दे दो।
आयो।
भाई कैमरा भी लेके आओ,
ल
कैमरा। ए त्यहीँ रहेछ। ए स्टैंड था, ऐसे रख दिया तो उधर साइड का उधर से लॉक कर सकते हैं, इधर साइड का इधर से लॉक कर सकते हैं नट। मालूम
थोड़ा सा
नहीं नहीं, इधर भी दे दे बाद में नट। तुम दे दो उधर से। यो भाइ हामीहरूको स्टुडेन्ट हो क्या, उताबाट आएको,
कहाँबाट ओजिटी पारी।
पारी भित्र रास्ताबाट। रेंच दे दो, एक रेंच टाइट कर देता हूँ, वो नट लेके आ जाना। नहीं इधर से मिलेगा, मैं लेके आता हूँ।
वो लास्ट में मार देना।
लास्टमा ठीक है।
अर्कोपट्टि एउटा कस्तो नि सहिलो हुन्छ।
हजुर के भन्नु?
नेपाली कतिको बुझ्छ? नेपाली कतिको बुझ्छ?
के भन्नु?
नेपाली बुझ्छन्?
नेपाली अलिअलि बुझ्छ, बोल्न चाहिँ आउँदैन नि फेरि। हामी जस्तै हामीले इङ्ग्लिस बुझेर पनि जान्दैनौँ नि, त्यस्तै हो।
म इङ्ग्लिस त सहिलो हुन्छ, हिन्दी गाह्रो अप्ठ्यारो लाग्छ नि मलाई।
हिन्दी पनि त्यस्तै हुन्छ नि।
हिन्दी चाहिँ बोल्नु बुझ्ने मात्र हो, बोल्न अप्ठ्यारो लाग्छ। बरु इङ्ग्लिस त बरु बोलिरहेको भएर होला अलिकति सजिलो हुन्छ।
स्क्रुड्राइभर है, स्क्रुड्राइभर सबै रेन्ज एलएनकी 5 का।
मेसिन मेसिन हजुर वाइफाई। अलिक एक्स्ट्रा हुँदाखेरि यो कति कसरी पर्ला? अहिले तामा त सानो बढेको छैन यो पाइप क्या, एक्स्ट्रा लाग्दा भने कसरी फिट पर्ला?
के त ए यो त 700 रुपियाँ फिटको।
सानो बढेको छैन तामा,
अनि 700 रुपियाँ भनेपछि यत्रोको 700 भनेपछि लडाएन यसले, होइन मान्छेले एक फिट कति हुन्छ, यति त हुन्छ। त्यसमा फेरि तार अलग्गै छ, त्यो पनि जोड्ने हो भने 800 जति पुग्छ, 850 जति पुग्छ भने तार
तार चाहिँ कतिको लगाएको हुन्छ र?
2.5 को। त्यो चाहिँ अब मिटरमा आउँछ होइन।
6400 रुपियाँ पुगेको छ अहिले 2.5को तार।
तार 2.5को कति अरे?
6400 कि 63 कति पुगेको छ, भर्खरै बढेको फेरि 4800 थियो, 4800बाट बढेको।
ओ not lock कर दो, हिल रहा है।
सामान त छोड्नु न हौ, छोइ नसक्नु भएको छ नि।
तामा यही कभर पनि त भर्खरै बढेको सँगसँगै त हो।
के बढेको?
यो कभर पनि नि,
अँ अँ
यो तामाको पाइप पनि सँगसँगै बढेको नि,
त्यही भएर सोधेको त, उताको तार तामा बढेर त्यत्रो बढेको छ, यता चाहिँ कति बढेको छ भनेर नि।
बढेको डबलै जस्तो, डबल होइन डेढ आधी भनौँ न, डेढ जस्तो भयो।
फिनिसिङ प्रोडक्ट भएर होला यता तार चाहिँ डबलभन्दा माथि पुग्यो। पहिले यार त्यति सयमा के ल्याउनु र, ल कहाँ त्यति सय रुपियाँ हाल्छ भन्ने गरेको हामी नि हो। हिजो अस्ति हो फेरि 4 महिना अगाडि। त्यतिखेर खुब मान्छेहरू अनि त्यो एफआरएलएसहरू अरू अरू तारहरू खोजिन्थ्यो नि त, राम्रो हुन्छ भनेर। अहिले देखाउँछ त।
इन्डियामा फेरि इन्सुलेसन एकदम कमजोर भएका तारहरू आउँछ नि।
ए होइन, इन्डियामा तार त होइन, नेपालकै ठिक हुन्छ।
इन्डियामा चाहिँ तारलाई सस्तो बनाउन नि इन्सुलेसन सस्तो पारिदिने क्या, कमजोर। त्यो छिल्नलाई कति समय पनि लाग्दैन, त्यो सजिलै
त्यो यहाँ सुन्नु न, तपाईँलाई
सजिलै छिल्छ।
त्यो इन्सुलेसन सस्तो पाउँदाखेरि 1 रुपियाँ मिटर 1 रुपियाँ 1.5 रुपियाँ फरक पर्ने हो बढीमा।
अनि त्यो लाखौँ प्रोडक्टमा त थुप्रो पो हुन्छ त, त्यो पैसाले असर पार्दैन।
हाम्रै अनि केटाहरू डिल गर्दा फाइबरमा जस्तै तपाईँलाई 200-300 किलोमिटर तार चाहियो भने 10 पैसामा डिल गर्छन् क्या
अनि त्यो धेरैमा त
त्यहाँ।
इधर इधर इधर।
अर्कोपट्टि चाहिँ के वासर, अनि 200 किलोमिटर आउँदा त 2000, ए 200 किलोमिटर भनेको त अनि तपाईँलाई 2 लाख मिटर हो नि त। अनि 10 पैसाले पनि सानो फरक पर्छ त।
थुप्रो असर पर्छ नि। यो त अब तपाईँहरूले किन्ने कुरो भएन, कम्पनीको त झन् प्रोडक्सन हुन्छ, त्यो त कति कति निकाल्छ।
अँ
अनि उनीहरूलाई त अहिले बहुत फाइदा हुन्छ।
के गर्छ यो चाइनाले अनि फरममा हल्का किट मिसाइदिने, प्लास्टिक ग्रेड एमा ग्रेड बी मिसाइदिने, थोरै थोरै क्या बढाउँदै बढाउँदै जाने फाइदा। अनि सस्तो पैसा घटाइदिन्छ अलिकति, 8 आना 1 रुपियाँ फाइदा राखेको हुन्छ,
अब चाइनाको त कुरै नगर्नु न, त्यो राउटर हामीले झार्दाखेरि जस्तै हामीले अब सुरुमा जेन्युन भन्छ, जेन्युन राउटर भएन होइन, जेन्युन राउटर चाहिँ तपाईँलाई ब्रान्ड नेमदेखि लिएर केही चेन्ज गर्दैन, कम्पनीले केही हो, वाइको वाइकै हो, वाइले नै बनाउने हो। अनि त्यस पछाडि वाइसँगै कुरा गऱ्यो भने चाहिँ अब त्यस पछाडि म जेन्युन लाँदिनँ अरू राउटर लान्छु भनेर कुरा गऱ्यो भने तँलाई कतिको चाहियो भन्छ क्या, कति रुपियाँको चाहियो भन्छ क्या।
निकालिदिइहाल्छ
भनेपछि ल
त्यहाँ घटाइदिइहाल्छ क्या अब त्यो मेटेरियल।
भने त कति रुपियाँको चाहियो भन्छ क्या। जस्तै मैले 1200को भन्यो भने 1200कै राउटर बनाएर पठाइदिन्छ, 1000 रुपियाँको भन्यो भने 1000 रुपियाँकै राउटर बनाएर पठाइदिन्छ क्या। त्यो के खालको हो
उसले प्रफिट राखेको हुन्छ,
भने त तपाईँलाई मैले तैँले म धेरै चाहिँ भन्दिनँ, तँलाई म $4देखि $20सम्म त्यो जेन्युन बाहेकै, जेन्युन त माथि भइहाल्यो, $4देखि $20सम्म तैँले जति भनिस् म त्यतिको बनाइदिन्छु भनेर भन्छ। त्यो भनेको के हो? तिनीहरूसँग पैसा हेरेर हरेक कुरा हेरेर डिले गर्नु मिलेन क्या। अनि यहाँनिर आउने व्यापारीलाई डुबाउने के हो भन्दा सुरु लट ल्याउँदा राम्रो राम्रो ल्याउँछ, पर्फर्मेन्स भयो, अनि 2-4 लट ल्याउँछ, अनि अन्तिम अन्तिमतिर गएपछि सब बनाउन सस्तो बनाउन लाउँछ, अनि ल्याएर बेच्न थाल्छ क्या।
एकै लटमा उकासिदिन्छ।
त्यही भएर यहाँ लोकल व्यापारीसँग किन्नु तार के राउटर किन्नु यस्तो झमेला हुन्छ।
हामीहरूको यही पार्ट्सहरू औजारहरू पनि अहिले सबै उयो आउनु थालिसक्यो क्या। अब मिस्त्रीले सस्तो खोजिदिन्छ होइन, सबै लेभलमा त्यही नै छ क्या, कस्टमरदेखि लिएर कम्पनीदेखि लिएर। कम्पनीहरूले पनि त तपाईँहरूको जस्तो कम्पनी जस्तो माथिको तहले के सोध्छ, अलिकति सस्तै माल ल्याऊँ भनेर सोध्छ हो कि किनभने मार्जिन अलिकति बसोस् भनेर। तर त्यसको
मार्जिन बसोस् भन्दा नि, मार्जिन बसोस् भन्दा पनि अर्को कुरो कम्पिटिसनमा जान पाइयोस् भन्ने कुरा भइसक्यो क्या अहिले त।
कम्पिटिसनमा पनि अब जित्नु पनि पर्यो। अनि सस्तो बसेपछि तपाईँहरूलाई लास्टमा हो कि होइन जोड्नेलाई सास्ती हो, त्यस्तै छ क्या। हामीहरूको पनि टुल्सहरू त्यस्तै आइरहेछ अहिले, नयाँ नयाँ टुल्सहरू कामै नलाग्ने, कति साट्नु,
रिस उठ्दो रहेछ क्या। एउटा प्रोडक्टको
यस्तो झन् चल्छ नि यो पार्ट्स पनि आफै बनाऊँ जस्तो झन्।
एउटा प्रोडक्टको दुईचोटि तिनचोटि वारेन्टी क्लेम गर्नु पर्यो भने रिस उठ्दैन?
अनि त्यहाँ डर के हुन्छ, हामीले पो गल्ती गऱ्यौँ कि होइन, मिस्टेक पो भयो कि जानिएन कि भन्ने टेन्सन हुन्छ। अस्ति त्यस्तै भयो हामीहरूको फ्रिजमा कम्प्रेसर फेरेको, दुईचोटि फेऱ्यौँ, दुइटै कम्प्रेसर खराब भयो। अनि उस्तैलाई त तिरिमिरी बनाउँदैन, दुईवटा कम्प्रेसर कसरी खराब हुन्छ नयाँ भन्ने नि।
उस्तैलाई भन्दा पनि नयाँ गर्दै गरेकोलाई भने चाहिँ कालै बनाउँछ, पुरानोलाई त यति वर्ष भयो काम गरेको मलाई थाहा छैन र भन्न पाइयो नि त। जस्तो तपाईँलाई 3-4 वर्ष 2-3 वर्ष मात्र काम गरेको,
त्यो त हामीले प्रुफै गरिदिउँ नि त फेरि त्यसलाई त।
2 वर्ष 3 वर्ष मात्र काम गरेको हुने मान्छेले, जस्तै मैले नेटकै काम गरेको 12 वर्ष हो, सानो केटाकेटीदेखि गरेको त 16 वर्षदेखि,
तपाईँले ठ्याक्कै थाहा पाइहाल्नुहुन्छ होइन,
अनि थाहा पाएपछि हामीलाई गाह्रो भएन। तर भर्खर थाल्ने मान्छेलाई त अनि गाह्रो हुन्छ।
टाटा बाई बाई गर्न थाल्छ।
अनि त्यही फेरि भर्खर थाल्ने नि मान्छे हो, प्रोडक्टहरू राम्रो नल्याउने।
सस्तो खोज्नु।
जस्तै अब हामीले एउटा राउटर 6500 रुपियाँको ल्याउँछौँ होइन, एउटा राउटर 5G original 5G 6500को ल्याउँछौँ। अब अरूले त्यो अब 2200मा पाउँछ क्या,
ए अँ
हेर्नु फरक प्राइस, एउटै राउटर हो 2200मा आउँछ क्या
65 र 22 कति फरक पर्यो त्यो।
होइन।
फेरि त्यो एउटा कोठाबाट अर्को कोठा जाँदैन होला होइन?
त्यस्तो हुँदैन, उयो रिक्वेस्ट टाइम आउट हुने, बिचमा घ्याप घ्याप जाने, अलिकति तातो भने अफ होइदिने,
ए केही न केही त हुन्छ हुन्छ।
अनि हुन्छ नि। भित्र खोलेर हेर्नु भने आधी सामान हालेको हुँदैन यार, त्यसकै कसरी बनाउँछ जस्तो लाग्छ घरिघरि त। अब प्रोटेक्सन सर्किटहरू केही पनि हालेको हुँदैन। जस्तै अरू लाइटिङहरू पर्दाखेरि अरू राउटर बिग्रिने चान्स कम हुन्छ, त्यो राउटर ल्याम्मै गइहाल्छ,
फेरि कस्टमरले फेरि अब उ गर्न मिल्दैन, तपाईँहरूले जुन दिनुभयो त्यही हुन्छ।
त्यही हो। अनि हाम्रो त फेरि यस्तो नि त, हामीले त किनाउँदैनौँ नि त, जहिले सुकै पनि फेरिदिने हो नि त, बिग्रियो भने
1000 रुपियाँ पर्छ होइन?
किनाउँदिनँ, एक रुपियाँ परेन।
पर्दैन। फिर्ता गर्दाखेरि कति होला?
फिर्ता गर्दाखेरि 1000 रुपियाँ पछि राखेको हुन्छ, बिग्रियो भने सबै फेरिदिने नै हो क्या, जुनसुकै जहिलेसुकै पनि। अब यस्तो हो क्या, हाम्रो वर्षमा 20वटा राउटर, ल यहाँ 600जना कस्टमर छन्, 20वटा बिग्रियो भने नि हाम्रो कति गयो भन्दाखेरि 20वटा बिग्रिँदाखेरि लगभग 1,20,000 30,000 रुपियाँ गयो होइन। अब 1,20,000 रुपियाँको लागि चाहिँ अब एउटा कस्टमरलाई किनाउनु पऱ्यो भने अब कमजोर यहाँ छ क्या, किनाउनेले किन सस्तो ल्याउनु पऱ्यो भन्दाखेरि त अब 6500को किनेर कतिमा बेच्नु, अब बेचिसकेपछि त यो मेरो भनिहाल्छ भोलि, आफ्नो नेट चलाउनु छोड्यो भने नि मेरो भन्छ। अब त्यो 2000 2500मा दिने कुरा पनि आएन भनेर नि नबेचो क्या बरु, ढुक्क नबेचेपछि राम्रो प्रायः प्रोडक्ट पनि हाल्न पाइयो।
उनीहरूले आफै ल्यायो भने चाहिँ काम नलाग्ने ल्याउँछन्, अनि वाइफाईलाई दोष दिन्छन् होइन।
यहीँ हाम्रो फ्रेन्चाइजीहरू धेरै छन्, जस्तै रिसलरहरू गर्नेहरू धेरै छन् क्या, इन्टरनेट चलेन इन्टरनेट चलेन भन्छन् क्या। भरे यसो हेर राउटरको इस्यु, अन्त राउटर चाहिँ कति लाल नभर्नु बस्छ।
मेरो पनि त्यही भएको हो कि क्या। तर फेरि पहिला चाहिँ चल्दै गयो भने बिचमा चाहिँ नचल्ने चाहिँ के हो?
हेलो हजुर, अँ आज सोमबार होइन, बन्द होला नि। ए फोन गरेर जानु न, त्यो मनोकामनादेखि वल्लोपट्टिको त्यो ग्यारेजनेरिबाट ल्याउनु भएको, त्यहाँ त खुल्लै हुन्छ हौ प्रायः, त्यहाँ त प्रायः खुल्लै हुन्छ। अँ ठ्याक्कै अँ तल्लोपट्टिको ग्यारेजवाला, म माथिल्लोपट्टिको थाहा भएन। ए ल ल
चलाइदिनुहोस् न,
हजुर।
चलाउँछ भने त्यो भाइ कहाँ गयो?
ए भाइ
कालो टेप मगाइदिनु त,
कालो टेप ल्याऊ अरे, कालो टेप ल्याऊ अरे।
ब्ल्याक।
ए ब्ल्याक कङ्गारो एउटा पहिले कस्तो दामी थियो, अहिले बिगार्दै बिगार्दै गएको छ हौ यो कङ्गारो।
के टेप?
अँ पहिले यो कङ्गारो कस्तो दामी थियो, अहिले बिगार्दै बिगार्दै गएको छ, फेरि दुईपट्टि बिगारेको छ क्या, एउटा टेपको क्वालिटी पनि बिगारेको छ, एउटा साइज पनि घटाउँदै गएको छ।
छ यो अझै पनि, अझै पनि छ यो, त्यो चिन्नुपर्छ किन्ने ठाउँमा छन चाहिँ छ,
रोल रोल आएको हुन्छ नि त हाम्रोमा त
जोसुकैले किनि राख्दैन नि त।
कङ्गारो, अलिकति महँगो पर्छ भन्छ, राख्दिनँ राख्दिनँ, रोल रोल आउँछ क्या। तर पहिलेभन्दा थिकनेस, पहिले पुरानो पुरानो पहिलेको थिकनेसभन्दा घट्दै घट्दै नै गएको छ। अनि टेप पनि खास केटाहरूले अलिक गतिलो हुन छोडेको छ हौ, यो टेप अलिक गम बिगार्दै गएको छ यिनीहरूले।
होइन, यो टेपै फेला नपरेको छ क्या तपाईँलाई। यो कङ्गारुमा पनि त कपी छ नि त, मेन टेप चाहिँ फेला नपरेको, मैले नै भेटेको छु।
कङ्गारै चलाउँछौँ हामीले रोले रोल। ए कपी हामीलाई त यति रोल हालिदियो भन्ने हो,
यो चाहिँ फेरि ओरिजिनल, यो पानी उठाउँदा नि करेन्ट लाग्दैन, तार गाँसेर
हामीले त यति रोल हालिदियो भन्ने हो, त्यस्तो छ हालत। टेपै मुलामा के ओरिजिनल कपी के खोज्दैन,
खोजिँदैन नि त त्यस्तो होइन।
त्यही भएर त लुट्छ नि त। सानो यो टेपमा कसले खोजिबस्छ त नि, त्यो पनि हाली माग्दा
यो टेप मात्रै होइन, धेरै कुरा। सबभन्दा नेपालमा इफेक्ट परेको वासिङ मेसिन सर्फ पाउडर बहुत खराब छ। एरियल नै हाल्छौँ त भन्छन्, एरियल चाहिँ कसको हो र होइन? नापतोल उयो छैन नि त नि। सर्फलाई अहिलेसम्म जाँचेको छ त नेपाल सरकारले? अहिले त झन् लोकलहरू घर घरमा बनाउनु थाल्यो, हालीमै दिन्छन्, क्वालिटी चेक गर्दैनन्, हातले धुँदा ठिकै हुन्छ, मिसिनमा हाल्नु मिल्दैन क्या त।
कहाँबाट त कुन हाल्छ नि थाहा छैन मलाई।
भाइ
ल
एक जे काटी है उधर ड्रिल मेसिन के बक्स में देखो, हाँ एक दे दो, 1.5 घन्टा भयो होला नि। अलिकति कटो
छैन भएको, एक घन्टा त भर्खर हुँदैछ।
भएको छैन।
म हेरिदिन्छु ल, तपाईँले मलाई फोन गरेदेखि नै हेरिदिन्छु ल। तपाईँले मलाई फोन गर्नुभएको भनेको, तपाईँले मलाई फोन गर्नुभएको 1.5 घन्टा भयो।
ए भनेपछि 10 देखि 15 मिनट अलिक छिट्टै भयो।
तपाईँले मलाई फोन गर्नुभएको, म पनि त उठेँ, टोइलेट गएँ अरे, अनि आएँ।
त्यही त 10-15
मुखसित धोएको छैन,
एक ही है, एक ही है।
मिनट बसेको थियौँ हामी त्यहाँ। त्यही त।
मुखसित धोएको छैन,
इधर हो गया।
अँ चालु गरिदियो। ल यति भएपछि हावा भिज्यो कि टच गरेँ, पानीको पाइप चाहिँ उतार्नु पऱ्यो।
त्यसलाई पनि उँधो पार्नु पऱ्यो होला नि त। त्यतिकै आफै झर्छ होला। ल टेप लगाइदिनु न त्यहाँ। भयो, यहाँ उयो फिल गर्नु पर्दैन, भ्याकुमहरू गर्नु पर्दैन है, ए गरिरहेको हुन्छ।
हाई प्रेसरले फालिहाल्छ नि खेलेर।
ए
पुटिङ त छैन नि यहाँ होइन?
छ त ल, के लाउनु लगाइदिनँ, उयो दुलोमा लाउनु लगाइदिनँ,
हुन्छ लाउँदा छ,
सब भाइहरूलाई पनि लाउनु लाउँदा नि हुन्छ, भरे लिएर आएर। किन नत्र पानी छिर्ला नि त, फेरि तेर्सो पानी आयो भने त
छिर्न त छिर्दैन,
छिर्दैन, छिर्दैन भने त के त
जस्तै पानी आयो भने छिर्दैन। उयो चरा चराले चाहिँ गुड बनाउँछ,
दुलोमा चराले त हिजो त हेरेको, यहाँ त गुड बाँधिरहेको छ, नखोल्ने भएर
चरा चाहिँ छिर्छ।
टाल्न लगाइदिन्छु म भरे। लिस्नु लामो पनि छ, यसले भेट्दैन।
भँगेराले फेरि त्यस्तै खोज्छ क्या, भँगेराले फेरि त्यस्तै खोज्छ।
हजुर लिस्नु लामो पनि रहन्छ, लामो केटाहरूले लगिसकेको छ, ल्याओस् न अनि म टाल्न लगाइदिन्छु। यो गर्दी गइहाल्छ नि, त्यत्रो मलाई 10 8-8जना के का लागि ए बोका त यत्रो केटाहरू के का लागि? एक ठाउँ बसी बसी गरेर भएर होला। मुलालाई कति पनि खाँदैन कि अब
कूलिंग आ रहा।
छैन पनि खाँदैन।
एम्पियर, 10 एम्पियर, 10 एम्पियर भोटेको के हो?
यता राख्नु, यता राख्नु,
के हो? यहाँ रहेछ, ती राखिदिँदा हुन्छ, ती राखिदिँदा त्यो भरे एकछिन हो
यहाँ यहाँ टेबल हुन्छ नि त, स्क्रु लगायो,
भरे केटाहरूले राखिदिन्छ, भरे केटाहरूले लगाइदिन्छ।
सानो स्क्रु हो, छोड्दै हुन्छ।
भरे भाइले मैले यसो कहाँ कहाँ हेर्नुपर्छ? भोल्टेज रेन्ज कति हो यसको? भोल्टेज रेन्ज
भोल्टेज मतलब भोल्टेज कि एम्पियर?
एम्पियर
भोल्टेज त 200, ए यसलाई त लो भोल्टेज के हो यो, लगभग लगभग 60देखि चल्छ होला, 160देखि माथि चल्छ होला।
कति भोल्टेज दिएको
एम्पियर पनि धेरै खाँदैन। तर अब यहाँ त सर्भर छ होइन, यसको हिटिङ र कुलिङ गर्छ
अहिले सर्भरमा फेरि यस्तो नि त, यो रुमको टेम्परेचर 27 डिग्री बनाउनै छोड्ने हो नि त जहाँ पनि, तल 16-20 बनाउने होइन नि त। त्यसो गर्दाखेरि तपाईँलाई बाहिरको इन्भाइरोमेन्ट र भित्रको इन्भाइरोमेन्ट थोरै मात्र फरक पर्छ क्या। त्यसरी हो, मतलब कुल चाहिने चिसो बनाउनु पर्दैन क्या, ठिक्क बनाउने कन्टिन्युस दिने हो क्या।
है।
जस्तो तपाईँलाई नर्मल के भन्छ भने 35देखि 25देखि 35 नर्मल भन्छ,
त्यसो भए त यो अटोमा कति आउँछ? यसमै पनि 27 पुरा छोडिदियो भने
26-27 पुर्याएर छोडिदिने हो क्या। त्यो मतलब
कुलिङ त दामी आयो नि होइन। यसरी राख्नु न, हात पछाडि फर्काएर हो त्यसरी कठाङ दिनुपर्छ कि एकछिन राख्दा, एकछिन राख्ने भने कठाङ दिन्छ क्या हात।
आयो अनि त्यो कन्टिन्युस उयो गर्ने होइन नि त, मतलब भनेको त्यो मलाई 16को लागि गर्ने 16 गर्नुपर्ने होइन क्या।
ल गाइज, त्यसो भए त चल मजाले काम गर्छ, रेस्ट पनि पाउँछ। ल 1 घन्टा लगभगमा 1 घन्टा 10 जतिमा सकाइयो।
10मा 4, 10 एम्पियरमा 4 एम्पियर भनेको 5-6 एम्पियर खाँदो रहेछ
यसले त्यत्रो खाँदैन,
होइन।
3 4 5 6 पनि पुग्ने जस्तो, तर अत्याधिक गर्मीमा
अहिले उयो भएर होला, यो रुम यो सुरुमा फिल गर्नलाई होला,
पुरै चम्किलो, पुरै मान्छे उड्दै गरेर चरा झर्छ नि, त्यस्तो बेलामा चाहिँ छ।
सुरुमा रुम फिल गर्ने भएर होला। अहिले 10 एम्पियर हुन्थ्यो, 4 एम्पियर हाम्रै लोड हो क्या, 4 एम्पियर यताको लोड हो, 10 एम्पियर छ क्या। भोल्टेज डाउन भयो कि
भोल्टेज डाउन भयो, 220 आयो भने त फेरि 3-4 एम्पियर मात्रै चल्ने हो नि त, त्यो घटेर चाहिँ होला।
भोल्टेज हुन्छ घटिहाल्छ नि त्यो त। भोल्टेज अब यो लोड लिएर घटाइदिनु नि त,
अहिले लिएन एम्पियर 10।
10 छ भोल्टेज 160 नै छ।
ए अनि कहाँ अनि यो त तपाईँको 220 भयो भने त नि, 10 छ भने त्यही 5-6 मा आउँछ।
के गरेको थाहा छ। मेरो पनि बढ्यो नि त, मेरो 220 लोड हुँदाखेरि आउने एम्पियर भन्दा।